यसैगरी हिजो भर्खरै नेपाल आइपुगेका केही नेपालीहरूलाई भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा लगेर राखिएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। भक्तपुरबाट हाम्रा टिभी जर्नलिस्ट रामगोपाल हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामगोपाल,
हजुर,
कतिजनालाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा लगेर राखिएको छ र त्यहाँको क्वारेन्टाइनको समग्र अवस्था के छ, यस विषयमा जानकारी गराउनुहोस् न।
हिजो नेपाल आइपुगेका नेपाली नागरिकहरूलाई भक्तपुरको नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रको क्वारेन्टाइनमा बेलुका 5:30 बजीतिर ल्याइपुगेको छ। 67 जना नेपाल आइपुगेका नेपाली नागरिकहरूलाई त्यहाँ क्वारेन्टाइनमा राखेको छ भने दुबईबाट इन्डियन एयरलाइन्सबाट आएका 16 जना र मलेसियाबाट आएका 48 जना र तुर्की एयरबाट आएका 3 जना गरी जम्मा 67 जना क्वारेन्टाइनमा राखेको छ भने अहिलेसम्म 67 जना राखिएको मात्र जानकारीमा आएको छ।
अन्यलाई चाहिँ सामान्य स्वास्थ्य परीक्षण गरेर पठाइएको हो कि?
एयरपोर्टबाट अरूलाई सामान्य परीक्षणमा पठाएको छ भनेर जानकारी आएको छ भने 67 जनालाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ। 14 दिन क्वारेन्टाइनपछि उहाँहरूले चाहिँ कुनै पनि रिपोर्टमा नेगेटिभ देखियो भने चाहिँ उहाँहरूले पनि 14 दिनपछि घर पठाउने जानकारीमा आएको छ।
रामगोपाल, भक्तपुरको त्यो खरिपाटी स्थित क्वारेन्टाइनको त्यहाँको समग्र अवस्था चाहिँ के छ अहिले जानकारी गराउनुहोस् न।
अवस्था सामान्य नै छ, खासै अब त्यस्तो समस्या आएको छैन, अवस्था सामान्य नै छ। सरस्वती अब जति 67 जनालाई चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारले निःशुल्क चेक जाँच र बस्ने निःशुल्क गरिएको छ भने अरू उहाँहरूको खर्च, खाना खर्च सबै चाहिँ उहाँहरू आफैले बेहोर्नुपर्ने नेपाल सरकारले जानकारी दिएको छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट रामगोपाल भक्तपुरबाट हिजो भर्खरै नेपाल आएका नेपालीहरूलाई केहीलाई सामान्य स्वास्थ्य परीक्षण गरेर घर पठाइएको छ भने 67 जनालाई चाहिँ क्वारेन्टाइनमा राखिएको छ भनेर जानकारी दिनुभयो।